होस् यहाँ आएर बोल्ने मान्छे त उता जा भनेर मलाई यसरी धकालेर चाहिँ
बाहिर जिल्लाबाट तपाईहरुले तरकारी आयातित नगर्नुहोस्।
अब यहाँका मान्छेले त तपाईँको टमाटर खाने कुरा होइन कि तपाईँको टमाटर फाल्टामा हाल्छन् यहाँका मान्छेले। अब
कालोबजारी 100% हुन्छ।
तपाईँलाई माफ गर्ने कि नगर्ने?
अब एकचोटिलाई माफै दिने सर। अब मैले किन भन्दा
तपाईँ कारवाही पर्छ है, यो क्रेट बटुलेर सामान लिन नपठाउनुहोस्।
यो तरकारी यही नष्ट गर्नुपर्छ भन्नेमा हो तपाईँहरू। दर्शकवृन्द नमस्कार, तपाईँ गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। म रघुनाथ वाग्ले। आजको कार्यक्रममा एउटा समाचार सुन्नुहोस्। पोखरा महानगरपालिका वडा नम्बर 15 का एकजना व्यवसायीले चितवनबाट रातारात ट्रकका ट्रक आफ्नै निवासमा तरकारी मगाएर पोखराको बजारमा तरकारीको कालो बजारी गरेका छन्। पोखरा महानगरपालिका र यहाँको कृषि व्यवसायी समितिले तरकारी बाहिरी जिल्लाबाट ल्याउन पाइँदैन भनेको छ। बाहिरी जिल्लाका तरकारी किनबेच गर्न पाइँदैन भनेर निर्णय गरेको छ। र बाहिरी जिल्लाका तरकारीहरू बारम्बार आउने पोखरा महानगरपालिका वडा नम्बर 9 मा रहेको बास्तोला कम्प्लेक्समा भएको तरकारी मण्डी बन्द भएको छ। त्यस पछाडि तरकारी मण्डीमा बास्तोला कम्प्लेक्समा रहेको तरकारी मण्डीमा एउटा सटर लिएर व्यवसाय गर्ने तरकारी व्यवसायीले आफ्नै निवास पोखरा महानगरपालिका वडा नम्बर 15 मा रहेको आफ्नै निवासमा चितवनबाट रातारात ट्रकका ट्रक निर्वाध रूपमा तरकारी ल्याएका छन्। त्यहाँका स्थानीयहरू त्रसित भएर हामीलाई पनि खबर गरेका छन्, त्यहाँका वडाध्यक्षलाई पनि खबर गरेका छन् र उक्त तरकारी एस्काभेटर बोलाएर ठूलो खाल्टो खनेर 4 ट्रक तरकारी पुरेका छन्। आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। हामीले त्यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। उक्त व्यवसायी जसले यो संक्रमणको समयमा चितवनदेखि तरकारी लिएर आए ती व्यवसायीसँग एक्सक्लुसिभ कुराकानी गरेका छौँ। त्यहाँका वडाध्यक्षसँग पनि कुराकानी गरेका छौँ। तरकारी नल्याउनुहोस्, कसको अनुमति लिएर आउनुभयो भनेर त्यहाँका स्थानीयले भन्दा स्थानीयले कस्तो समस्या खेप्नु पर्यो भनेर त्यहाँका स्थानीयले दुखेसो पनि पोखेका छन्। यो समस्या छिट्टै समाधान हुन्छ। अब यसलाई हामीले आफ्नै घर घरै बसेर अहिलेको यो संक्रमणको समयलाई नियन्त्रण गर्नको लागि यहाँहरू सबैजनाले सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब यो त चितवनको गाडी उहाँ कसरी माल आयो होइन, यो त टमाटरहरू सबै त्यो तरकारीहरू आइरहेछ। अहिले अब कसरी तपाईँको चाहिँ एउटा नाकादेखि अर्को नाका तपाईँको चाहिँ छिर्न मनाइ छ होइन, सरकारले अब चाहिँ छिर्न दिएको छैन भने कसरी चाहिँ कुन निकायबाट आयो यो? त्यही पनि यो त हाम्रो टोलवासीलाई यहाँ खबर नगरिकन एकाएक तपाईँको चाहिँ रातारात तपाईँको गाडीको तपाईँको सब माल चाहिँ यहाँबाट लोड भयो, अनलोड भयो पहिला। अनि त्यहाँबाट उहाँको साउजीले बिहान बिहान तपाईँको तरकारी यहाँबाट पुरै सप्लाई गर्नुभयो। यो बिहान बिहान रातारात किन यसरी हिँड्यो भन्दाखेरि त गाडीहरू आउने क्रम भयो। अनि उहाँ त्यहाँ बुझ्दाखेरि त तपाईँ यहाँबाट ठुलो तपाईँको चाहिँ मात्रामा तपाईँको चाहिँ यहाँबाट सप्लाई गर्नुभएको रहेछ। अनि हामीले चाहिँ के हो कसरी हो यहाँ चाहिँ तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ खबर नगरिकनै डाइरेक्ट 81 यो बेच्ने ठाउँ पनि होइन। उहाँहरूले तपाईँको चाहिँ यो बास्तोला कम्प्लेक्समा त्यहाँ बेच्नु हुँदो रहेछ। त्यहाँ अहिले प्लस तपाईँको चाहिँ अब मन्डीमा रोक लगाइसकेपछि उहाँहरूले आफ्नो व्यवसायको लागि यहाँ रोजेर तपाईँको यो पब्लिकहरू हामी एउटा चाहिँ टोलवासीहरूलाई एउटा चाहिँ होइन इन्फर्म नगरिकन यो त कोरोनाले तपाईँको चाहिँ देश एउटा चाहिँ विश्वै तपाईँको चाहिँ एउटा अर्थ विश्वै तपाईँको महामारी भएको बेलामा देशमा पनि तपाईँको दिनका दिन तपाईँको चाहिँ हेर्नुहोस् त कोरोना तपाईँको बढ्दो छ, मृत्युदर पनि बढ्दो छ। यो त तपाईँको एउटा दुःखद घडीमा अहिले आएर तपाईँको चाहिँ यस्तो कामहरू गर्दाखेरि एउटा त तपाईँको ठुलो लापरवाही हेर्नु। यसमा तपाईँ कुन कुन निकायहरू सम्बन्धित निकायहरू छन् होइन, कसरी तपाईँको चितवनबाट माल आयो होइन, कसरी पास भयो, यसमा तपाईँ प्रशासन पनि यसमा चाहिँ एउटा चाहिँ होइन प्रशासनले पनि एउटा चाहिँ यो गम्भीर विषय लिएर तपाईँको चाहिँ एउटा कुनै एउटा चुनौती हो। तर तपाईँलाई आउनुभयो, धेरै धेरै धन्यवाद।
मान्छेको स्वास्थ्यभन्दा तरकारी ठुलो कुरो होइन, त्यसकारणले यो यहीँ नष्ट गर्नुपर्छ। सायद त्यसमा अब बाहिरको प्रशासनको पनि कमी हुनसक्छ, किनकि हाम्रो यहाँको टोलवासीले त भर्खरै मात्र थाहा पाएको कुरा हो। वडा अध्यक्षज्यूलाई पनि हामीले जानकारी गरेर तैपनि छिटै छोटो पिरियडमा सायद अस्तिदेखि हुनसक्छ यो कुराहरू। सायद जिल्लै सिल भएको अवस्थामा त्यति टाढाबाट कसरी आयो यो पनि एउटा।
मेरो नाम हिरालाल परियार, म यहीँको बासिन्दा हो। म 5 बजी उठेर आउँदा फेरि 4-5वटा गाडी हिँडेको हिँडै भयो सर होइन। अनि त्यसपछि मैले यहाँ आएर हेर्दा फेरि मान्छेहरू टन्नै थिए, जात्रै लगाए जस्तो भयो। अनि मैले त्यो प्याट लिएर बिल बनाउने भाइलाई, भाइ यसरी किन तपाईँले बेच्नुभएछ होइन, यसरी त नपाउनु पर्ने, तपाईँले कसलाई समन्वय गर्नुभयो, टोल सुधार समितिको अध्यक्षलाई भन्नुभयो कि युवा क्लबको अध्यक्षलाई भन्नुभयो, कसको समन्वयबाट तपाईँले गर्नुभयो भन्दाखेरि म दाइलाई बोलाउँछु, दाइलाई बोलाउँछु, मेरो दाइलाई बोलाउँछु भन्दाखेरि दाइ को रहेछ त नि भन्दाखेरि उहाँ राजकुमार दाई हुनुहुँदो रहेछ। उहाँ कता हुनुहुन्छ उहाँ राजकुमार दाइलाई बोलाएपछि अनि उहाँले चाहिँ त को होस्, त को होस्, यहाँ आएर बोल्ने मान्छे त उता जा भनेर मलाई यसरी धकालेर चाहिँ धकाले साहुले, बास्तोला कमिला साहु यो कुन हुन्।
यिनले चाहिँ मलाई धकाले। अनि त्यसपछि मैले मेरो आफ्नो युवा क्लबको साथीहरूलाई अनि आफ्नो अध्यक्षहरूलाई बोलाएर चाहिँ यो काम चाहिँ रोक्नु पर्यो भनेर चाहिँ समन्वय कुरा उठाएको सर।
तपाईँलाई हात हाले?
हात हाले सर, यसरी धकाले पछाडिबाट घिच्याउँदै लिएर गयो मलाई।
तपाईँले के भन्नुभएको थियो? यो तरकारी यहाँ ल्याएर बेच्न पाइँदैन भन्नुभएको थियो?
नै मैले कसलाई सोधेर अनुमति बिना गर्नुभयो कि त्यसै गर्नुभयो कि कसलाई सोधेर गर्नुभयो भनेर मैले सोद्धा फेरि हो मैले हामीले सब कागजपत्र छ हाम्रो, हाम्रो दाईको अनुसारले चाहिँ हामीले गरे हो, ल जाऊ तिमी कसलाई बोलाउने बोलाऊ भनेर धकाल्दै मलाई उता लग्यो पुऱ्यायो।
अनि तपाईँले के गर्नुभयो त्यस पछाडि?
मैले केही गर्नु सर, मैले आफ्नो चाहिँ युवा क्लबको साथीहरूलाई बोलाएँ अनि यहाँको आमा बाउ छिमेकीहरूलाई बोलाएर चाहिँ ल यस्तो भइरहेछ, यस्तो गर्नु पर्यो, रोक्नु पर्यो यो कुरा चाहिँ भन्ने डर भएर बोलाएको।
अनि तपाईँलाई बाटोमा यो यहाँ त तनहुँबाट पनि कास्कीमा तरकारी भित्र्याउन पाइँदैन भनेर भनेको छ होइन? बाटोमा चाहिँ केही भनेनन् तपाईँले? केही कसैले पनि रोकथोक गरेनन्?
होइन, हाम्रो आधा माल चाहिँ लाने त्यो पास थियो उहाँ के अरे कुस्माको लागि, अनि आधा यहाँ झार्ने भनेको थियो। अब होइन, पुरैको थियो।
आधा मालको मात्रै पास थियो।
अनि यहाँ झार्ने भनेपछि हामीले चाहिँ यहाँ लिएर आउनु पर्यो। हामी त अब ड्राइभरहरू भएपछि जहाँ लिएर जा भने त्यहीँ लिएर जानु पर्यो, त्यति हो।
तपाईँ गाडी मात्रै चलाइरहनु भएको। हामी घटनास्थलमा पुग्दाखेरि त्यहाँका वडाध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष प्रकाश पौडेल उक्त समस्यालाई समाधान गर्नको लागि त्यही ठाउँमा लागि परिरहेको हामीले देख्यौं। वडाध्यक्षको परिपक्व भूमिका हामीले देख्यौं। त्यहाँका वडाध्यक्षलाई हामीले प्रश्न गरेका छौं, यो समस्यालाई तपाईँले अब कसरी समाधान गर्नुहुन्छ? बाहिरी जिल्लाबाट तरकारी आएको समस्या समाधान गर्ने जम्मा दुईवटा तरिका छन्। तरिका नम्बर 1, जहाँबाट आएको छ त्यही फिर्ता गर्ने। तरिका नम्बर 2, खाल्टो खनेर त्यसलाई गाड्ने अथवा डिस्पोज गर्ने। यो दुईटा मध्ये कुन चाहिँ निर्णय तपाईँ लिन चाहनुहुन्छ? पोखरा महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष प्रकाश पौडेललाई हामीले प्रश्न गरेका छौं। निर्वाध रूपमा चितवनदेखि गाडी भित्रिँदा रहेछन्, तपाईँले चाहिँ के हेरेर बस्नु भएको छ?
यो बाहिर जिल्लाहरूबाट खाद्यान्न लगायत यो तरकारी, विशेष गरी तरकारी जन्य कुराहरूलाई चाहिँ निषेध गरेको वर्तमान अवस्थामा केही व्यापारीहरूले लुकी छिपी यो रातिको समय पारेर पोखरा महानगरपालिका वडा नम्बर 15 मा आज बिहान 2 बजे मात्रै करिब यहाँ 6 गाडीभन्दा बढी तरकारीहरू भित्र्याएको हामीलाई बिहान सूचना प्राप्त भयो र यहाँ केही सामानहरू यो यहाँको एउटा घरमा झारेर राखेको पनि परिस्थिति हामीले देख्यौँ र यहाँ स्थानीय यहाँको युवा क्लब अमिनतारा युवा क्लबका भाइहरूले बिहानै मलाई फोन गर्नुभयो र मैले चाहिँ त्यो गाडी तुरुन्त रोक्न पर्यो भनेर यहाँ हाम्रो वडा प्रहरी कार्यालय रामबजारमा सूचना गरेँ र वडा प्रहरी कार्यालयबाट र यहाँ स्थानीय अमिनताराका सबै दाजुभाइ दिदीबहिनीहरूले यो विशेष गरी अहिलेको यो वर्तमान परिस्थितिमा, यो विषम परिस्थितिमा यो कोरोना भाइरसबाट बच्नको लागि हामीले बाहिरबाट आयातित भएका तरकारीहरू चाहिँ एउटा प्रयोग नगर्ने, किनभने विभिन्न खालका जोखिमहरू भएको हुनाले
अध्यक्षज्यू, अब यो तरकारी, यो टमाटर, यो जति पनि चितवनबाट आएको छ, यो जोखिम छ भनेर सोच्नु पर्यो।
कुनै पनि कास्की जिल्लामा बाहिर जिल्लाबाट यहाँका तरकारी व्यवसायीहरूलाई, यहाँका सबै व्यवसायीहरूलाई बाहिर जिल्लाबाट तपाईँहरूले तरकारी आयातित नगर्नुहोस्, किनभने कोरोना भाइरसको जोखिम बढ्न सक्ने भएको हुनाले त्यसलाई मध्यनजर गरेर तपाईँहरू व्यापारीहरू, तरकारी व्यवसायीहरूले बाहिर जिल्लाबाट तरकारीहरू नल्याउनको लागि अनुरोध गरिएको छ। हामीले धादिङको तरकारी पनि हामीले नल्याउनको लागि अनुरोध गरेका छौँ भने यो धादिङभन्दा पनि टाढा
अब यसलाई चाहिँ अब खाल्टो खनेर पूर्न पर्यो नि त अध्यक्षज्यू, अब यसलाई पूर्न पर्यो।
यसलाई दुईटा विकल्प छ। एउटा तपाईँको यो तरकारी यहाँ झारिसकेको परिस्थिति भएको हुनाले हामी यसलाई कसरी यो जोखिमबाट न्यूनीकरण गर्ने एउटा विकल्प, यो तरकारी जहाँबाट जसरी आएको थियो त्यसरी नै स्कटिङ गरेर त्यही ठाउँमा पुर्याउने कि यो तरकारी यहाँ झरिसक्यो, अब यसले हामी जसरी जोखिममा छौँ, यहाँ व्यवसायी तरकारी व्यवसायीको नियतमा थोरै खोट देखिएको छ, लुकी छिपी ल्याएको कागजपत्रहरू देख्दा पनि केही फेक कागजपत्रहरू देखिएको हुनाले हामी जसरी सुरक्षित हुन चाहन्छौँ, भोलि यो व्यवसायलाई हामीले स्कटिङ गरेर जहाँको त्यहीँ पठाउँछु भन्दाखेरि अन्त कतै यसले मिसयुज गरेर फेरि अन्त ठाउँको जनसमुदायलाई पनि यसले तरकारी खुवाउने काम गर्छ कि भनेर पनि यो तरकारीलाई नष्ट गर्नुपर्छ कि भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसको हामी अझै पनि यहाँ छलफल गर्दैछौँ। यद्यपि यो अब लुकी छिपी एउटा गलत नियतका साथ यो तरकारी आएको हामीले देखेका छौँ। यसलाई न्यूनीकरण गर्ने कसरी प्रभावकारी न्यूनीकरण गर्न सकिन्छ, कसरी यो रोकथाम गर्न सकिन्छ, यो तरकारीलाई कसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जोखिम हुनबाट यो तरकारी खाएर जोखिम नहुनको लागि हामीले के काम गर्नुपर्छ त्यो काम हामी गर्छौँ।
अध्यक्षज्यूले यो टमाटरमा सेनिटाइजर लगाएर खानुहोस् त भन्नुहुन्न।
होइन, हामी त्यो भन्दैनौँ। यो तरकारी हामी पनि खाँदैनौँ र अरू ठाउँका जस्तो यो पोखरा महानगरपालिका वडा नम्बर 15 हो भने अरू जिल्ला यो तरकारी अहिले हामीले स्कटिङ गरेर पठाइदियौँ भने दमौलीको कुनै गाउँमा यो तरकारी लगेर त्यहाँका जनसमुदायलाई पनि जोखिम बनाउन सक्छ। यस अर्थ पनि यो तरकारी हामी यहीँ नष्ट गर्नुपर्छ कि भन्ने ठाउँमा पनि हामी पुगेका छौँ।
तपाईँहरू सबैजना यहाँको सबै जनसमुदाय यो तरकारी यही नष्ट गर्नुपर्छ भन्नेमा हो तपाईँहरू? पोखरा महानगरपालिकाले र यहाँको कृषि व्यवसायी समितिले बाहिरी जिल्लाको तरकारी ओसार पोसार गर्न पाइँदैन, किनबेच गर्न पाइँदैन भनेको यो परिवेशमा, यो परिप्रेक्ष्यमा निर्वाध रूपमा चितवनबाट तरकारी ल्याउने ती व्यवसायी हाम्रो सम्पर्कमा, हाम्रो कुराकानीमा आएका छन्, हामीसँग कुराकानी गरेका छन् र उनले स्वीकार गरेका छन् उनले यो ठुलो गल्ती गरे र उनले बारम्बार हामीसँग माफी पनि मागेका छन्। माफी हामीसँग माग्ने होइन, माफी त्यहाँका स्थानीयसँग, माफी सरकारसँग माग्ने हो। र त्यहाँका वडाध्यक्षले पनि भनेका छन् यो माफी गर्ने विषय होइन, किनभने कोरोना भाइरसले माफी गर्दैन। हरि गौतम नाम गरेका एकजना तरकारी व्यवसायीले अहिले यो कोरोना भाइरसको संक्रमणको समयमा एउटा जिल्लाबाट अर्को जिल्लामा तरकारी पठाउन पाइँदैन भनिरहेको समयमा पोखरा महानगरपालिका वडा नम्बर 15 भित्र नारायणगढ चितवनदेखि तरकारी भित्राएका छन्। बाबा, पावर चाहिँ खतरा हो। म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
नाका यति टाइट हुँदा पनि तपाईँले पोखरा महानगरपालिकाभित्र तरकारी भित्र्याउनुमा तपाईँ सफल हुनुभएको छ। तपाईँ चाहिँ बहुत पावरफुल हुनुहुँदो रहेछ। यो पावरलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्यो।
होइन सर, यस्तो चाहिँ केही पनि होइन। कोही मान्छेले ल्याएर खसी बजारमा बेच्ने, कोहीले ल्याएर चाहिँ नि तपाईँको यहाँ घले चोकमा बेच्ने, कोहीले लगेर सिमपानीमा बेच्ने, यस्तो आएकै देखेर म 3 दिनसम्म बसेर अनि त्यहाँबाट चाहिँ सबै बाहर देखेर यसरी त बेच्न पाइने रहेछ नि भन्ने हिसाबले मैले ल्याएको हो सर।
को कोले ल्याए, को कोले बेचे?
सबैले ल्याएका
सबैले ल्याए, मैले त ल्याएको छैन। सबै भनेपछि त म पनि परेँ।
होइन, हजुरले त ल्याउनु भएको छैन। अब अस्ति पनि तपाईँको यहीँ पुलको मुखमा एउटा तपाईँको 3टा गाडी आयो, म बसेको छैन, म गएकै छैन चितवन।
तपाईँ 3 दिन चितवन पनि बस्नु भएको हो।
चितवन कोही गएन, 3 दिन बसेको मान्छे कोही पनि छैन यहाँ, हामी यहीँ छौँ।
बसेर भन्दै हुनुहुन्छ त।
होइन, म 3 दिन यहीँ घरै बसेर व्यापार नगरिकन यहीँ घरै बसेर अनि त्यहाँपछि तपाईँको
अनि तपाईँले चाहिँ यहाँ बेच्न पाइँदैन भनेर यहाँका स्थानीयले भन्दाखेरि चाहिँ ल दाइलाई बोलाउँछु, यसलाई बोलाउँछु, उसलाई बोलाउँछु, दादागिरी भनेर चाहिँ तपाईँले भन्नुभयो अरे।
यो सबै वाहियात कुरा हो। म त्यो दादागिरीमा गर्दा नि गर्दिनँ, म सानो व्यापार गरेर खाने मान्छे हो, नहुने कुरा मैले भन्दा नि भन्दिनँ। तर उहाँले चाहिँ एउटा कुरो के भन्नुभयो भने, उहाँले चाहिँ एउटा कुरो मलाई के भन्नुभयो भनेदेखि यहाँ किन यसरी झारिस टोल विकासलाई नसोधिकन भनेर उहाँले भन्नुभयो। मैले यसमा के जवाब दिएँ भने
तपाईँले यो आफूले गल्ती गरेको कुरा स्वीकार्नुहुन्छ कि स्वीकार?
मैले स्वीकार्य छ सर। मैले उहाँहरूलाई आज छोडिदिनुहोस्, आजको दिनलाई छोडिदिनुहोस्, मेरो गल्ती भयो, अब आइन्दा म यहाँ मात्रै होइन, म कुनै ठाउँमा नि नखोलिकन म ल्याउँदिनँ, मेरो गल्ती हो भनेर मैले उहाँसँग क्षमा अर्चना लिँदा लिँदै हजुर
कोरोना भाइरसले माफ गर्छ? कोरोना भाइरसलाई आज एक दिन मलाई नलगाइदिनुहोस् भनेर मान्छ कोरोना भाइरस?
माफ कसैलाई पनि छोड्दैन सर, यो मान्दैन सर। के अरे
तपाईँलाई माफ दिने कि नदिने त? तपाईँलाई माफ गर्ने कि नगर्ने?
अब एकचोटिलाई माफै दिने सर। अब मैले किन भन्दा यत्रो चाहिँ नि तपाईँको बारम्बार यस्तो दोहोरियो भनेदेखि मलाई हातगडी लाएर मलाई चाहिँ थुने नि केही फरक पर्दैन, नत्र भनेदेखि अहिले चाहिँ मैले पहिलोचोटि मैले गरेको हो।
तरकारी ल्याउन पाइँदैन भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
मलाई यसो हो सर, सबैले ल्याएर बेचिरहेका छन्। अब जस्तै यहाँ राखे बास्तोला कम्प्लेक्समा लगेर
तपाईँको घरमा टेलिभिजन छ?
छ टेलिभिजन छ।
अब आजदेखि गण्डकी टेलिभिजन कम्तीमा दिनको 1 घन्टा हेर्नु होला है।
हजुर हजुर हजुर
हामीले के पाइन्छ के पाइँदैन भनेर समाचार लेखिरहेका पनि हुन्छौँ, पढिरहेका पनि हुन्छौँ, कार्यक्रममा पनि भनिरहेका हुन्छौँ।
हजुर।
यसो हेर्नु होला है दिनको 1 घन्टा गण्डकी टेलिभिजन।
तर यसो हो सर, मैले एउटा गर्न खोजेको चिज चाहिँ के हो भनेदेखि यो पनि किसानीले धादिङको पनि उब्जनी गरेको हो, चितवनको पनि उब्जनी गरेको हो। इन्डियादेखिको यो कागती, यो यावत कुराहरू प्याज आलु चाहिँ यो कागती नै अहिले बजारमा छ्यापछ्यापी छन् बेच्न, इन्डियन माल चाहिँ मिलेछ भनेदेखि यो लोकल माललाई नि मिल्ला नि त भन्ने स्थितिले मैले ल्याएको हो सर।
मेरो श्रीमती सुनौलीको बोर्डरमा अलपत्र परेर बसेको 15 दिन भयो।
हजुर
मैले श्रीमती त ल्याउन सकेका छैन, तपाईँ तरकारी ल्याएर बेच्ने, कोरोनाको नाममा व्यापार गर्ने तपाईँ?
अब गल्ती हुन्छ सर सबैको एकचोटि, किनभने सुध्रिने मौका त ज्यानमाराले पनि पाएको छन्। मैले त किनभने थोरै व्यवसाय गरेर खान्छु, भए पनि गरौँला, नभए जे होला होला भनेको अबदेखि नगरौँला। हेर्नुहोस्, त्यही हो, म अबदेखि यस्तो गर्दिनँ सर।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक, एकजना पोखराका तरकारी व्यवसायी यति बेलाको समयमा तरकारी बाहिरी जिल्लाबाट ल्याउन हुन्न भन्ने अभियानमा अगुवाको रूपमा लागिरहेका एकजना व्यक्ति राजेन्द्र गिरी पनि यहाँ आउनु भएको छ।
उहाँहरूलाई हामीले बारम्बार भन्यो कि तपाईँहरू पनि यो समर्थन गरिदिनुहोस्, नबेच्नुहोस् भन्दा भन्दा उहाँले टेर्नु नटेरेपछि वार्ड नम्बर 9ले उहाँहरूलाई त्यहाँबाट बेच्न नदिएपछि उहाँ यहाँ आउनु भएको रहेछ। यथार्थ कुरा के भने वार्ड नम्बर 9ले एक दिन उहाँहरूलाई राति 12, 1 बजे 2 बजेसम्म पहिरा दिएर उहाँहरूलाई त्यहाँ झार्न दिएन समय नदिएको अवस्थामा उहाँहरू तितर बितर हुनुभयो सबैजना। तितर बितर भएपछि कोहीले बुढी बजार लान थाले, कोहीले कता भनेपछि उहाँको चाहिँ यहाँ आउनु थाले रहेछ। उहाँलाई मैले एक दिन हस्पिटलमा पनि राखेर सम्झाउँदै तपाईँ कारवाही पर्छ है, यो क्रेट बटुलेर सामान लिन नपठाउनुहोस्, यो दिन आउँछ तपाईँलाई भन्दा पनि अब उहाँले चाहिँ अब टेर्नु भएको होइन नटेर्नु भएको के अब उहाँलाई थाहा होला।
ठिक छ, हस्, यो धन्यवाद तपाईँलाई कुराकानीको लागि। म दाईसँग थोरै गएँ। तपाईँलाई आज कति घाटा लाग्यो दाई? कतिको तरकारी मगाउनु भएको थियो, अब कति खाल्टामा हाल्न पर्ने भयो?
आज घाटा नाफा भन्ने त्यस्तै हो सर, होइन? व्यापार गर्दा घाटा नाफा भइहाल्छ।
कति त नि घाटा आज घाटा त अब यहाँका मान्छेले त तपाईँको टमाटर खाने कुरा होइन कि तपाईँको टमाटर खाल्टामा हाल्छन् यहाँका मान्छेले। अब
मैले एकचोटि चाहिँ नि माफी मागेको छु। मैले यो सामान जुन ठाउँबाट आएको त्यही ठाउँमा, नभएदेखि तपाईँहरू एकजना चाहिँ नि भएर कोत्रे कटाइदिनुहोस् बरु, त्यहाँबाट उता जान्छ तरकारी। मैले चाहिँ किनभनेदेखि यहाँ राखेर।
ठिक छ, अध्यक्ष उहाँले माफी माग्नुभयो, अब यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ खास
यो माफी माग्ने विषय चाहिँ होइन है। यो अहिले एकदमै विश्व नै आतङ्की भइरहेको बेलामा सबै नागरिकहरू सुरक्षाको विधि प्रक्रियाहरू अपनाएर घर घरमा बसिरहेको बेलामा अहिले तरकारी पसलमा जाँदाखेरि पनि त्यो तरकारीलाई ल्याएर साबुन पानीले धोएर सेनिटाइजर छरेर खान पर्ने सम्मका कुराहरू भएका छन्। यहीँको स्थानीय उत्पादनमा त त्यस्तो परिस्थिति सिर्जना भएको छ, किनभने मण्डीमा धेरै खालका मान्छेहरू जान्छन् भनेर।
भन्न खोजेको? अब उहाँले माफी नै मागे पनि कारबाहीको दायरामा जानुपर्छ भन्न खोज्नु भएको।
होइन, त्यो कारबाहीको दायरामा त जानै पर्छ उहाँलाई यो, किनभने अघि नै तपाईँले भनिसक्नुभयो कोरोनाले तपाईँलाई क्षमा दिन्छ र भने जस्तै यो तरकारी पोखरा महानगरपालिकाले अरू जिल्ला बाह्य जिल्लाबाट कसैले पनि कुनै पनि तरकारी व्यवसायीले तरकारी नल्याइदिनुहोस् भनेर पटक पटक अनुरोध गरेको छ। अनुगमन समिति बनेको छ, यी मण्डीको अनुगमन समितिको सदस्य पनि यहाँ आउनु भएको छ। उहाँहरूलाई प्रश्न थाहा छ, कोही पनि हामी व्यापारी किसानहरूले व्यवसायीहरूले बाहिरबाट तरकारी नल्याउँ भनेर घोषणा गरिरहेको परिस्थितिमा उहाँले राति 2 बजे लुकीछिपी तरकारी ल्याइरहँदाखेरि यो त एकदमै क्षमा गर्ने विषय नै बनेन।
त्यहाँका स्थानीयहरूले त्यो तरकारीलाई त्यहीँ गाड्नुपर्छ भनेर जोड दिए र त्यहाँका स्थानीयहरू, त्यहाँका वडाध्यक्ष र तरकारी व्यवसायको अनुगमन समितिका अगुवाहरूको सक्रियतामा त्यहाँ खाडल खनियो र तरकारीलाई यसरी गाडियो।
अध्यक्षज्यू, यो एस्काभेटरले खनेको ठुलो खाल्टो भरिएको त देख्यौँ हामीले, मात्रा कति छ, कति गाडी अथवा कति क्यारेट यहाँले चाहिँ नष्ट गर्नुभयो यो तरकारी चाहिँ?
हजुर हजुर, यो लगभग 125 क्रेटभन्दा बढी टमाटर छ, करिब 50-60 बोरा अरू तरकारी र हामी गाड्दैछौँ।
हजुर हजुर
अरू अर्को गाडी पनि अहिले छ, करिब अब 6-7 वटा गाडी आज बिहान 2 बजे एकदमै लुकी छिपी आएको भन्ने कुरो यहाँ हामीलाई सूचना प्राप्त भएपछि हामीले तुरुन्तै वडा प्रहरी कार्यालय रामबजारलाई खबर गऱ्यौँ र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले पनि यतिखेर यो कोभिड-19 कोरोना भाइरसबाट बच्नको लागि हाम्रो स्थानीय पोखरा महानगरपालिकाले हाम्रा नागरिकहरूलाई सुरक्षित रहनको लागि हामीले आफ्नो जिल्लाभन्दा बाहिर उत्पादन भएका तरकारीहरूलाई आफ्नो जिल्लामा नभित्र्याउनको लागि सम्पूर्ण तरकारी व्यवसायीहरूलाई हामीले अनुरोध गरेका छौँ।
हजुर हजुर। जस्तो अब यहाँ रहनुभएका स्थानीयहरू जसले चाहिँ बिलिङ सिस्टम राम्रोसँग बुझ्नुहुन्छ, बिल हेर्नुहुन्छ, उहाँहरूले भनेअनुसार चाहिँ यो एक क्यारेट टमाटर 300 रुपियाँमा ल्याएर 1400मा बेचेको भन्ने कुरा उहाँहरूले भन्नुभयो।
हजुर हजुर,
यदि उहाँहरूले भनेको कुरा सत्य हो भने त उहाँले कालो बजारी गरिरहनु भएको छ भन्ने कुरा बुझ्नमा आउँछ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
त्यो कुरा पनि भोलि अब अनुसन्धानको क्रममा छ। उहाँका कागजपत्रहरू, बिल भरपाईहरू हामीले खिचिसकेका छौँ।
हजुर
अहिले वडा प्रहरी कार्यालयमा हामी त्यो सबै कुरा बुझाउने छौँ।
हजुर
यदि उहाँले कालो बजारी गरेको पनि पुष्टि भयो भने यहाँ स्थानीयहरूले भनिरहनु भएको छ थोरै मूल्यमा ल्याएर धेरै मूल्यमा बेचिएको छ र यतिखेर कोरोना भाइरसको एकदमै महामारी भइरहेको अवस्थामा स्थानीयवासीहरूलाई नै एउटा जोखिममा रहने गरी एउटा एकदमै जोखिमयुक्त तरकारी, विषादीयुक्त तरकारी यहाँ भित्र्याएको भन्ने हामीले सूचना प्राप्त गरिसकेपछि अब यसलाई हाम्रो दुईटा विकल्प मध्ये यसलाई जहाँबाट ल्याएको त्यहीँ पठाउने एउटा विकल्प थियो भने अर्को विकल्प हामीले के सोच्यौँ भने यो व्यवसायीमा, यो व्यापारीमा नियत अलिकति खराब देखिसकेपछि हामीले कास्की जिल्ला कटाइदियौँ भने पनि भोलि अरू कुनै ठाउँमा, दमौलीको अरू कुनै ठाउँमा, लमजुङको अरू कुनै ठाउँमा यो तरकारी गएर त्यहाँका जनतालाई पनि जोखिम बनाउन सक्ने भएको हुनाले हामीले विस्तृत रूपमा छलफल गऱ्यौँ, सरकारवालाहरूसँग छलफल गऱ्यौँ र सबै कुरासँग सरकारवालाहरूसँग छलफल गरिसकेपछि हामी यो तरकारीलाई यहीँ नष्ट गरेर अब कास्की जिल्लामा कुनै पनि तरकारी व्यवसायीहरूले हाम्रो महानगरपालिकाले एउटा सबैलाई अनुरोध गरेको छ, कास्की जिल्लामै उत्पादन भएको तरकारी अहिले हाम्रा कास्की जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई खानको लागि हामी अनुरोध गर्छौँ।
हस्, विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा विश्वका अधिकांश देशहरूले लकडाउनको समस्या खेपिरहेका छन्। नेपालले पनि यसको समस्या खेपिरहेको छ। नेपालमा पनि दिनदिनै कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएको छ। हामीले अपनाउनु पर्ने सावधानीका चरणहरू र उपायहरू पूर्ण रूपमा पालना गर्यौं भने मात्रै हामीले कोरोना भाइरस विरुद्धको लडाईँमा विजय प्राप्त गर्न सक्छौं। यसरी नै बाहिरी जिल्लाबाट संक्रमणको संख्या गरिएको ठाउँबाट संक्रमितको संख्या दिनदिनै बढेको जिल्लाबाट तरकारी ओसार पसार गर्ने हो भने हाम्रो जिल्ला कास्की जिल्ला पनि संक्रमित नहोला भनेर भन्न सकिँदैन। सबैजना आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो गाउँबाट, आफ्नो आफ्नो टोलबाट लागौं, कोरोना भाइरसको विरुद्धमा लडौं। लड्नको लागि घरैमा बसौं, बाहिरी जिल्लाबाट आएको तरकारी यसरी किनबेच नगरौं र यसरी कालो बजारी नगरौं। आजको कार्यक्रम सकियो। हामीले विषयलाई प्रस्तुत मात्रै गर्न खोजेका हौं। विषयमाथिको विश्लेषण गर्ने जिम्मा हाम्रा सचेत दर्शकहरूलाई छोड्न चाहन्छौं। क्यामेरामा दर्शन राणाभाट, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।